यो राष्ट्रपति र प्रधानमन्त्रीको कदम असंवैधानिक र अलोकतान्त्रिक मात्रै होइन, निरङ्कुश, स्वेच्छाचारी र प्रतिगमनकारी छ र यसको सशक्त प्रतिवाद गरिनेछ भन्ने कुरा प्रष्ट तपाईहरुले सुनिसक्नु भएको छ। त्यसमा यो पनि भनिएको छ, हामी यो प्रतिवाद हामी राजनैतिक रूपले पनि गर्छौँ र कानुनी रूपले पनि गर्छौँ। कानुनी रूपले हामी हिजो हस्ताक्षर गरेर हामी 149 जनाले जो चाहिँ दाबी प्रस्तुत गरेका थियौँ, हामी ती सबै नै र त्योभन्दा बढी पनि यो प्रतिगमनकारी कदमका विरुद्ध हुने सबै सांसदहरूको हस्ताक्षर सहित हामी सर्वोच्चमा जान्छौँ। र जसरी हिजो संसद विघटन एउटा निरङ्कुश कदम हो, प्रतिगमनकारी कदम हो भनेर त्यसको सडकमा पनि र चाहिँ अदालतमा पनि राम्रै प्रतिवाद भयो र अदालतले अन्ततः संसद पुनर्स्थापना गर्ने निर्णय गर्यो। हामीलाई विश्वास छ बहुमत सांसद सदस्यहरूको हस्ताक्षर सहित हामी रिट निवेदनमा गइसकेपछि र संसदभित्रै अर्को विकल्प भएको कुरा प्रमाणित हिजो भएकै थियो। मध्यरातिमा बडो अपारदर्शी तरिकाले, बडो निरङ्कुश र षड्यन्त्रमूलक ढङ्गले जसरी संसद फेरि विघटन गरिएको घोषणा गरिएको छ, त्यसको प्रतिवाद पनि त्यसरी नै गरिनेछ, सडकमा पनि र अदालतमा पनि। हामीलाई विश्वास छ अदालतले अन्ततः फेरि एकचोटि लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा निरङ्कुशताका विरुद्ध फैसला गर्नेछ। नेपाली जनता पहिलो चाहिँ एपिसोडमै त्यो देखिएको नेपाली जनता यो संसद विघटन गर्ने प्रतिगमनकारी कदमका विरुद्ध छन् भन्ने कुरा लाखौँ जनता सडकमा आएर देखाइसकेको कुरा हो। अहिले कोरोनाको यो महामारीको बेलामा सबै शक्ति मिलेर त्यसको कोरोनाको महामारीका विरुद्ध प्रतिवादमा उत्रिनु पर्ने बेलामा प्रधानमन्त्री र राष्ट्रपतिले बडो षड्यन्त्रमूलक ढङ्गले जसरी देशलाई दुर्घटनातिर लानुभएको छ त्यसलाई नेपाली जनताले सहने छैनन्। र जनताको तहबाट पनि स्थानीय तहदेखि नै यसको प्रतिवाद सुरु गरिनेछ, गर्नेछन् र अदालतमा पनि यसबारे सशक्त बहस हुनेछ र फेरि पुनर्स्थापना भएर लोकतन्त्र ट्र्याकमा जानेछ भन्ने हाम्रो विश्वास छ।
अनि ठ्याक्कै मेरो एउटा प्रश्न, यो अन्तिम प्रश्न, त्यसो भए केपी शर्मा ओलीको सरकारले गराउने भनेको निर्वाचन तपाईँहरू संयुक्त रूपमा बहिष्कार गर्नुहुन्छ, चुनावमा भाग लिनुहुन्न?
यो निर्वाचन गर्नको लागि घोषणा गरिएकै छैन, हामीलाई त्यो विश्वास छैन, पहिलो कुरा।
ठ्याक्कै घोषणा गरिदिनु। होइन,
दोस्रो कुरा, यो संविधान सम्मत छैन, त्यसकारण त्यो चुनावको अर्थ पनि छैन। तर चुनावमा हामी के गर्ने भन्ने बारे हामी सल्लाह गर्दैछौँ।
भाग लिने कि नलिने चुनावमा? मेरो प्रश्न, भाग लिने कि नलिने?
भनिसकेका छौँ। राजनीतिक रूपले यो असंवैधानिक हो, यो अलोकतान्त्रिक हो र यो असंवैधानिक अलोकतान्त्रिक कदमलाई सच्याउन हामी राजनीतिक प्रतिवाद गर्छौँ र यो असंवैधानिक कदम भएको हुनाले संविधानको उपचारको व्यवस्था हामी न्यायालय मार्फत पनि गर्छौँ र हामीले हाम्रा सांसदहरूलाई काठमाडौँ बोलाइ पनि सकेका छौँ। गठबन्धनको तर्फबाट भोलि नै हामी त्यो सांसदहरूको बैठक गर्छौँ, उहाँहरूको परामर्श गर्छौँ अनि हामी आवश्यक कानुनी प्रक्रियाहरू अगाडि बढाउँछौँ। र यो चाहिँ खास गरी संविधान अनुसार प्रधानमन्त्री धारा 76 को उपधारा 2 बमोजिम नियुक्त हुनुभयो। उहाँले चाहिँ बहुमत देखाउन सक्दैन भन्नुभयो। हिजै मात्रै पनि 2 घन्टा अगाडि मसँग 93 सांसद छन्, म चाहिँ बहुमत बनाउन सक्दैन, त्यता जाँदैन भन्दै हुनुहुन्थ्यो। अरूले बहुमत पुर्यायो भने म सहयोग गर्छु, रचनात्मक सहयोग गर्छु भन्दै हुनुहुन्थ्यो। लगत्तै 2 घन्टापछि फेरि 153 को दाबी गर्नुभयो। त्यो दाबी उहाँको चाहिँ संवैधानिक पनि छैन, कानुनी पनि छैन, तर्कसँग पनि छैन, बिना आधार त्यो दाबी गर्नुभयो। 149 जनाको दाबी सबै तथ्य, तर्क, आधार, हस्ताक्षरसहितको हाम्रो दाबी छ। यसलाई राष्ट्रपतिज्यूले त्यसको चाहिँ न्यायोचित खालको संवैधानिक व्यवस्थामा बसेर शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्थ्यो। त्यो संविधानको उल्लङ्घन भएको छ। यसलाई हामी राजनीतिक र कानुनी उपचार गर्छौँ।
सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलाले अर्कोको नाममा पहिले जेठ 3 गते पार्टी दर्ता गर्दा भइरहेको अर्काको नाममा दर्ता गरिएछ। अर्काको नाममा दर्ता भएपछि नाम जुदाएर दर्ता गर्न कानुनले मिल्दैन, नमिलेपछि दर्ता खारेज भयो। फागुन 23 गतेको फैसलाले दर्ता खारेज भयो।
दर्ता खारेज भएपछि पार्टीहरू दर्ता पूर्वको स्थितिमा फर्किए। सर्वोच्च अदालतले पार्टी फुटाइदियो भन्ने कुरा होइन, दर्ता पूर्वको त्यो, किन दर्ता चाहिँ सदर हुन सकेन अर्काको नाममा भएको हुनाले सदर नभएपछि दर्ता पूर्वको स्थितिमा फर्किए। दर्ता पूर्वको स्थितिमा फर्किएपछि अदालतले भन्यो, निर्वाचन आयोगलाई आदेश दियो कि फेरि अरूसँग नजुदाइकन नयाँ नाम लिएर आउने समय देऊ। निर्वाचन आयोगले 15 दिनभित्र नयाँ नामका साथ दर्ता गर्न आऊ, पुनः दर्ता गर्न आऊ भन्यो। त्यसपछि मैले सर्वोच्च अदालतले दर्ता खारेज गरेको हुनाले पुनः दर्ता गर्नु पर्यो, पुनः दर्ता गर्न जाने कि नजाने कमसेकम हामी सल्लाहसँगले गरौँ। मैले प्रचण्डजीलाई फोन गरेँ। तपाईँहरू सबैलाई थाहा छ प्रचण्डजीले मेरो फोनको धज्जी उडाएको, माखौल उडाएको तपाईँहरूलाई थाहा छ। मलाई उनीसँग भेट्न कुरा गर्न मन छैन भनेको। जब भेट्न कुरा गर्न मन छैन, टेलिफोन गरेर कुरा गरौँ भेटौँ भन्दाखेरि त्यसलाई माखौल उडाइन्छ भने फेरि नयाँ नामका साथ दर्ता गर्न जाने मुड मनस्थिति के रहेछ? कसैले दर्ता गर्न जाने प्रयास गरेको तपाईँहरूले देख्नुभयो? मैले प्रचण्डजीलाई फोन गरेको, मैले माधवजीलाई फोन गरेको, मैले माधवजीलाई भेटेको, प्रचण्डजीलाई भेट्न चाहेको, पटक पटक भेट्न चाहेको, आजसम्म पनि, आज पनि अघि पनि मैले प्रचण्डजीलाई फेरि फोन गरेँ। प्रचण्डजीबाट फोन आउने गरेको छैन, मैले नै गर्ने गरेको छु। किनभने म प्रधानमन्त्री पनि हुँ, म प्रमुख पार्टीको अध्यक्ष पनि हुँ, त्यसकारण मैले नै गर्नुपर्छ भनेर मैले आजसम्म पनि लगातार गरेको गरेको छु फोन। र त्यति बेला पनि मैले 15 दिनको समय हामीलाई निर्वाचन आयोगले दिएको छ भने हामी जाने हो कि होइन? जाने हो भने के नाम लिएर जाने, कसरी फेरि हामी एकजुट हुने, एकीकृत हामी कसरी हुन्छौँ त? हिजो त एउटा बेग्लै परिस्थिति देखा पर्यो, पार्टी कब्जा गर्ने, निकाल्ने, अध्यक्षबाट हटाउने, दलको नेताबाट हटाउने, साधारण सदस्यताबाट समेत हटाउने, त्यो त मौका मिल्दा त ती सबै तमासा त देखिए। तर 23 गतेको दर्ता बदरले अर्काका नाममा दर्ता भएको हुनाले, दर्ता बदर हुनाले त्यो स्थितिबाट फर्कियो। उहाँहरूले त मेरो त पार्टी सदस्यता पनि कमसेकम पार्टी सदस्य भएको 52 वर्षपछि उहाँहरूले मेरो पार्टी सदस्यता त झ्वाम पारिदिनु भयो। त्यसबाट त्यो सदस्य त्यो फैसलाले स्वतः फिर्ता भयो। अरू साथीहरूको पनि त्यस्तै हो। अब जेठ 2 गते पुग्ने भनेको के हो भन्दा दर्ता पूर्वको स्थितिमा फर्किने हो। यसबीचमा भइगरेका कामहरू, एकीकरणलाई हामीले अस्वीकार गरे हो र त्यो त लिगल कुरा हो, दर्ता पूर्वको स्थितिमा गयो। हामीले पार्टी एकीकरण गऱ्यौँ, त्यो त सत्य हो। एकीकरण हाम्रो चाहना थियो, हामीले गरेको हो एकीकरण। एकीकरण कायम छ, एकीकरणको हाम्रो आकाङ्क्षा पनि कायम छ, हाम्रा प्रयास पनि कायम छन् र त्यो एकीकरण अझ अगाडि बढाउँ भन्ने हाम्रो चाहना हो। तर त्यो अघि बढाउन केही मान्छेहरूले मानेनन्, पुनः दर्ता गर्न जान मानेनन्। माधवजी पेरिस डाँडाबाट एकीकरण भएर कसरी दर्ता गर्न जाने भन्न त भन्नु भएन, उहाँले आफ्नो आफ्नो पार्टी गरी खाने भन्नुभयो, फर्किनुभयो। प्रचण्डजी एकीकृत भएर जाउँ भन्नु भएन, विदाई गर्नुभयो उहाँले। मैले फोन गरेर एकीकृत ढङ्गले नै अगाडि बढ्ने बाटो समाउँ भन्दा उहाँले अस्वीकार गर्नुभयो। यस स्थितिमा यो पार्टी अलग अलग हुने स्थिति बनेको हो। यसमा हामीले चाहिँ अलिकति स्पष्ट हुनुपर्छ। र जेठ 2 गते पुग्ने भनेको त्यो अर्थ हो। तर जेठ 2 गते पुग्दा स्वाभाविक रूपमा एकीकरण भएको, एकीकरणको प्रक्रिया 3 वर्ष चलेको, एकीकृत पार्टी बनेको, दर्ता मात्रै बदर भएर हामीले नयाँ पार्टी लानुपर्ने ठाउँमा केही साथीहरू नयाँ दर्ता गर्न अनिच्छुक भएको। अहिलेको स्थिति के हो भन्दाखेरि कानुनी रूपले दर्ता खारेज भयो र दर्ता पूर्वको स्थितिमा पुग्यो, एकीकरण कायम छ, यो पोलिटिकल कुरा हो। एकीकरण कायम छ, केही साथीहरू पुनः दर्ता गर्न जान इच्छा गर्नु भएन, मान्नु भएन, अस्वीकार गर्नुभयो, त्यसकारण पुनः दर्ता माओवादी केन्द्र र एमाले पुनः दर्ता गर्न जाने स्थिति भएन। त्यसो भएपछि अलग अलग नाममा पार्टी बसे, तर एकीकरण कायमै रह्यो। जो दर्ता गर्न जान मन्जुर थियो एक्लै जाने कुरा भएन, एक्लै जान त मिलेन, एक्लै जान नमिलेको हुनाले दर्ता गर्न जाने कुरा भएन, संयुक्त रूपमा उहाँहरू मान्नु भएन र दर्ता पूर्वको स्थितिमा फर्किँदा माओवादी केन्द्र र एमाले भयो। एकीकरण सहित हामीले एमाले नाम मन्जुर गर्नु पर्यो, किन नयाँ नाममा त दर्ता हुन जाने कुरा भएन, पुरानै नाममा फर्कियो। नयाँमा नगएपछि एमाले नै नाम भयो, तर यो हाम्रो एकीकृतै पार्टी हो, एकीकरण सहितको पार्टी हो र राजनीतिक रूपमा हामी एकीकृत छौँ। दर्ता पूर्वको स्थिति त्यो हो, त्यसलाई अस्वीकार गर्न सकिँदैन। त्यो एकीकरणबाट आएका साथीहरू जो त्यसरी आए एकीकृत छन्, एकीकरण छँदैछ। त्यसकारण कोही पनि एकीकृत भएका साथीहरू पूर्व माओवादी केन्द्रमा फर्किएन, एकीकृत पार्टीमै बसे। अवस्था त्यो हो। त्यसकारण यसमा इन्गेज गर्ने कि नगर्ने भन्ने कुरा होइन। हामीले पोलिटिकल्ली गरेको एकीकरण कायम छ, एकीकरणै हो। नाम एमाले भयो, किनभने अर्को नाम लिएर दर्ता गर्न जान अर्को पार्टी मानेन। त्यसपछि हामीले नाम अर्को फेरिरहनु पर्ने आवश्यकता भएन, पहिलेकै जुन थियो त्यही भयो। यसमा म त्यो स्पष्ट गर्न चाहन्छु र हाम्रो इन्गेज गर्ने कुरा होइन, हामीले समस्या समाधान गर्न खोजेका हौँ, तर उहाँहरूको समस्या समाधान गर्ने मनसाय नदेखिएर हिजोसम्म पनि चरम अलोकतान्त्रिक, अनैतिक, अनुशासनहीन काम हिजो मात्रै पनि गर्नुभएको छ। यसप्रति हामी उहाँहरूसँग यसको हिसाब किताब त गर्नै पर्छ, गर्नेछौँ।